ऊ पछाडि आयो।
ए पछाडि।
नमस्ते आदरणीय दर्शकवृन्द, मैले यति बेला तपाईहरुलाई प्रतीक्षाको घडी धेरै लामो भयो। यति बेला ज्वाला सङ्ग्रौलाको इन्ट्री भइसकेको छ एयरपोर्टमा। हामी धेरै लामो समयसम्म कुरेर बस्यौँ। मोबाइलको ब्याट्रीले नै त्यति साथ दिएको छैन, त्यही पनि तपाईँलाई कति तपाईँले देख्न सक्नुहुन्छ जुन एयरपोर्टमा इन्ट्री भइसके पछाडि त्यहाँ ज्वाला सङ्ग्रौलालाई स्वागत गरेको देख्न सक्नुहुन्छ। म अलिकति तपाईँलाई पज गरिदिन्छु। र ज्वालाजी आइसक्नु भएको छ यति बेला। हामी लगभग 4-5 घन्टा एयरपोर्टमा नै उहाँलाई वेट गरेर बस्यौँ। तर सामाजिक दूरी कायम गर्ने सिलसिलामा त्यसलाई कायम गर्नुपर्छ भनेर म चाहिँ त्यहाँ गएर भिडभाड गर्न चाहिनँ, त्यो आफ्नो बुझाइ हो। त्यसकारण ज्वालाजीको इन्ट्री भइसकेको छ। तपाईँले एयरपोर्टको अहिले नयाँ एयरपोर्ट पनि बनिरहेको रहेछ, यो एउटा राम्रो पक्ष पनि हो। र ज्वालाजीको इन्ट्री भइसकेको छ। अब हामी यहीँबाट स्वागत गर्नेछौँ। बिस्तारै उहाँ आउँदै हुनुहुन्छ, तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। मेरो ब्याट्रीले जबसम्म भ्याउँछ तबसम्म, ब्याट्री एकदमै कम छ, किनकि ज्वालाजीको पर्खाइमा त्यो मोबाइल चलाउँदा चलाउँदा एकदमै समय धेरै लाग्यो र त्यहाँ अगाडि देख्न सक्नुहुन्छ। अब यहाँ आइपुग्दासम्म ब्याट्रीले काम गर्छ या गर्दैन हेरौँ। तर हाम्रो नेपाल अनि हामी नेपाली नै हो, कहिलेकाहीँ समयले ठ्याक्क साथ नदिन सक्छ। तपाईँ यहीँबाट हेर्न सक्नुहुन्छ ज्वाला सङ्ग्रौलाजीको समर्थकहरूदेखि लिएर त्यहाँ सबै देख्न सक्नुहुन्छ। हाम्रो उहाँहरू एकदम सरासर यहाँ आयो भने राम्रो, नत्र तपाईँहरूले ब्याट्री प्रब्लमको कारणले चाहिँ नभ्याउनु नै सक्नुहुन्छ। अरू मिडियाहरू, अरू साथीहरूको पनि फेसबुक लाइभ गइरहेको छ, त्यता पनि लगभग देख्न सक्नुहुन्छ होला। जेरी ताम्राकार, मिसन नेपाल, त्यसै गरी गोकर्णनाथ अनि विभिन्न मिडियाका साथीहरू त्यहाँ हुनुहुन्छ। अब यहाँ आउने भन्ने कुरा थियो, खै अब हाम्रो नेपाल, हामी नेपाली हेरौँ, हामी कुरिरहेका छौँ। यहाँ आउँदासम्म ब्याट्रीले भ्यायो भने म तपाईँलाई देखाउनेछु, नत्र अन्य मिडियाहरूबाट पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला धेरैजना लाइभमा उपस्थित भइरहनु भएको छ। हेरौँ, यहाँ सिधै आउने भन्ने कुरा थियो, तर खै उहाँ रोकिरहनु भएको छ। हेरौँ, हामी कुरौँ, केही छैन। धेरैजना जोडिनु भएको छ, तपाईँ सबैजनालाई स्वागत छ। ज्वालाजी आउन ढिलो भए पनि हामी कुरिरहेका छौँ। खुसी लाग्यो सर हजुरहरूलाई देखेर भन्नुभएको छ। Thank you so much. उहाँहरू आउँदै हुनुहुन्छ, हामी केही छिन पर्खौँ। अब उहाँहरू आउनुभयो भने, अब ब्याट्रीले काम गरेन भने हामीलाई, मलाई विशेष गरी मलाई गाली नगर्नु होला। लगभग दिनभरिको बसाइ ज्वालाजीलाई कुरेर नै रह्यो।
खोइ त्यही हुनुभयो।
झन्डा बोकेर हिँडिरहेको देख्नु भएको छ, नेपालको झन्डा हल्लाइरहनु भएको छ ज्वालाजीले। तपाईँ अलिअलि देख्नुहुन्छ होला,
यहीँ पस्नुहुन्थ्यो।
नेपालको झन्डा बोकेर आइरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ जुन नेपालको झन्डा बोकेर हल्लाएर हिँडिरहनु भएको छ नि, ज्वालाजी हुनुहुन्छ। किनकि म त्यो भिडभाड अघि नै हामी सामाजिक दूरी, सामाजिक उसलाई चाहिँ मेन्टेन गरौँ भन्नको लागि चाहिँ म त्यहाँ गइनँ र हामी यहीँबाट यहाँ स्वागत गर्नको लागि यहाँ हामी बसिरहेका छौँ। मिडियाकर्मी दाजुभाइ पनि यहीँ हुनुहुन्छ, मिडियाकर्मी दाजुभाइ पनि हुनुहुन्छ। अब उहाँ बिस्तारै आउनुहुन्छ। हामी सामाजिक दूरीलाई पनि कायम गर्नुपर्छ भन्नको लागि चाहिँ हामीले
दूरी कायम गरेर बस्नु।
दुईतिर बस्ने कि लगभग 2-3 घन्टा हामी कुरेर बस्यौँ ज्वालाजीको स्वागतको लागि। र त्यही नै हो, ढिलै भए पनि प्रतीक्षाको फल मिठो हुन्छ भन्नु। म त्यहाँ गेटमा जान नचाहेको हुँ, किनकि हामीले सामाजिक दूरीको पनि ख्याल गर्नुपर्छ, किनकि हामी अरूलाई सिकाउँदै गर्दा आफूले पनि त्यो कुराहरू चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्नको लागि।
रेकर्ड गर्नु है।
उहाँको विचार हामीलाई थाहा छ, उहाँको।
मनोभावना, उहाँको चाहना पनि हामीलाई थाहा छ। त्यस कारणले हामी यहीँ बसेको हौँ र तपाईँहरूले मेरोदेखि लिएर अन्य लाइभहरू पनि हेरिरहनु भएको छ होला, अन्य मिडियाबाट पनि हेर्नु भएको छ होला। यता सबै साथीहरू यता
ल ल ल लाइन लगाएर
हल्का सामाजिक दूरी कायम गरौँ है, डिस्टेन्स।
यता बस्नु, सबै यता बस्नु होइन,
कस्तो लाइन लगाउने?
एउटा साइड बस्नु हो, एउटै साइड बस्नु क्या सब।
तपाईँ पनि यहाँ बस्नु, यता यता बस्नु
सर छेकिनु भयो त,
यताबाट।
अलिकति।
तपाईँ ऊ त्यहाँबाट
दर्शकवृन्द, यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र तपाईँले देखिरहनु भएको छ यतिखेर ज्वाला सङ्ग्रौला जो
यसरी स्वागत गर्ने।
खै यो ठाउँ चाहिँ छोडिदिनु न अलिकति यस्तो।
नेपाली हुनुहुन्छ र यतिखेर जापानबाट नेपाल आउनुभएको छ।
त्यो पारिबाट गर्नु
उहाँले धेरै समाज सेवा गर्नुभएको छ र यतिखेर उहाँ चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर आइसक्नु भएको छ।
राजु भाइ ल तिमी लगाइदेऊ।
तपाईँको क्याम अफ गर्नु न।
यहाँ बसेर है,
फेरि अगाडि छोड्दैछ है।
यहाँबाट ठाउँ छोडिदिनु है, यता आउट हुनु।
यता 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 देख्न सक्नुहुन्छ तपाईँले। यता ज्वाला सङ्ग्रौला दिदी आइसक्नु भएको छ।
तपाईँले देख्न सक्नुहुन्छ यति बेला ज्वाला सङ्ग्रौला दिदी।
दर्शकवृन्द, यतिखेर ज्वाला सङ्ग्रौलाजी जुन नेपालमा आइसक्नु भएको छ र यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर आइसक्नु भएको छ र यतिखेर उहाँलाई सम्मान गरिरहनु भएको छ।
म नि खाता लगाइदिउँ भने अब अहिले पछि लगाइदिनुपर्छ।
विभिन्न सङ्घ संस्था तथा विभिन्न व्यक्तित्वहरूले उहाँलाई यतिखेर
अलिक ग्याप गरौँ है, सबैजना एकदम ग्याप गरौँ है, सबै एकै ठाउँमा हुनुभयो त।
स्वागत गरिरहनु भएको छ।
रामबाबु सर ब्याट्री त लो भयो त,
भव्य स्वागत भइरहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि।
रेकर्ड गर्नु है सर। हाम्रो ब्याट्री डाउन भयो त। ओ म यहाँ पछि
एकैछिन अगाडि नजाइदिउँ न है,
एकचोटि सुहाइदिनु न, म नि
मैले कसलाई पनि दिएको थिएँ मोबाइल।
क्यामेरा ब्लक नगरिदिनु, मेरो म एकचोटि लगाइदिन्छु। यो सुहाइदिन्छु एकचोटि सर, यो सुहाइदिनु सर, एकचोटि सुहाउनु न।
हेर्दै
मैले त झन् मैले त माथि आकाशबाट आफ्नो देशलाई देख्दा नि यस्तो प्राउड फिल भयो।
टिका टिका यता उज्यालोमा अलि उज्यालो यता आउँछ दिदी, यता अलि उज्यालो आउँछ होला क्या, यता अलि उज्यालो आउँछ, यता आइदिनु न एकछिन।
अलि उज्यालो
यता अलि उज्यालो
फोटो खिचौँ है एउटा। पहिला कुराकानी गरौँ अनि फोटो खिचौँ न।
कुराकानी गरौँ न त।
साडो बस्छ यतापट्टि फर्किनुपर्छ।
पुरै मान्छे गइसक्नु भयो नि। खोइ रामबाबु सरको क्यामेरा कहाँ गयो? रामबाबु सरको मोबाइल कहाँ गयो? सर मोबाइल लिनुभयो sir? Rambabu sir, Rambabu sir mobile लिनुभयो? ए कसले लिनुभएको छ?
कसको मोबाइल एउटै यहाँ छ।
ए मैले
दर्शकवृन्द, यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ ज्वालाजी जुन एकजना नेपालकी चेली हुनुहुन्छ र यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय रङ्गशालाबाट बाहिर, सरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर आइसक्नु भएको छ।
यो रामबाबु सरको
जुन उहाँको पोस्टहरू हेर्ने हाम्रो धेरै युवाहरू हुनुहुन्छ, यतिखेर बाहिरबाट भर्खरै आउनुभएको छ। कस्तो भयो यात्रा भन्नुहोस् त?
एकदमै रमाइलो भयो। त्यसमा पनि देश फर्किने कुराले एक हप्तादेखि निन्द्रा लागेको थिएन।
एकछिन है।
अनि एकपटक मैले त्यो सपिङ गर्दा गर्दै एउटा मैले फोटो राखेको थिएँ ट्रेनमा, त्यहाँदेखि शुभकामना दिने चाहिँ क्रम सुरु भएर आजसम्म पनि रोकेको छैन। स्टिल मैले कतिलाई धन्यवाद त दिन भ्याएकै छुइनँ। अब अझै धेरै हामीले गर्नुपर्ने कामहरू छन् देशमा। 6-7 वर्षको लामो जापान बसाएपछि फाइनल्ली अब देशलाई माया गर्नुपर्छ, देशकै बारेमा केही गर्नुपर्छ भनेर म चाहिँ देश फर्किएकी छु।
तपाईँ बिट नै मारेर आउनुभएको हो कि?
हजुर, एकदम बिट नै मारेर घुम्न कहिलेकाहीँ जाने भनेको अर्कै कुरा हो, तर काम गर्नुको लागि चाहिँ अब म फर्केर जाँदिनँ।
हजुर, अब जानुहुन्न।
ज्वालाजी जुन विदेशमा बस्दाखेरि धेरै नेपालीहरूको आँसु पुछ्ने काम त गरि नै रहनु भएको थियो, जुन यतिखेर आफ्नै मातृभूमिमा आइसक्नु भएको छ, अबका दिनहरूमा के गर्ने विचार लिएर आउनुभयो त?
हजुर, अब हिजोका दिनमा विदेशमा बस्दाखेरि पनि विदेशमा हुने तमाम नेपाली दाजुभाइहरूको जुन एउटा समस्या थियो, मेरो क्यापासिटीले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म मैले समाधान गर्ने कोसिस गरेँ।
मोबाइल
सबैभन्दा ठुलो कुरा त अब आफ्नो देशभन्दा ठुलो कुरा पैसा होइन रहेछ। मैले 2 वर्ष भाषा स्कुल पढेँ, त्यसपछि 2 वर्ष सेनमन गाक्को, त्यसपछि मैले कम्पनीमा काम गर्न थालेँ। यो बेला भनेको मेरो पिक पैसा कमाउने टाइम हो। तर मैले मेरो सबै स्वार्थहरू, मेरो पैसा, मेरो भविष्य, जापानमा हुने एउटा उज्जवल भविष्यलाई छोडेर चाहिँ अब देशमा चाहिँ केही गर्नै पर्छ भनेर चाहिँ भित्रैदेखि त्यो मनमा भयो। र कस्तो हुँदो रहेछ भने जब तपाईँलाई भित्रैबाट केही गर्छु यो टाइममा भन्ने फिल हुन्छ नि, त्यतिखेर तपाईँ गरिहाल्नुहोस्। भोलिको दिनमा बा म धेरै पैसा कमाउला अथवा जापानमै सेटल भएर बस्न मन लाग्ला, जापानको हरेक कुराले लोभ्याउन सक्छ होइन। तसर्थ मैले चाहिँ बेलैमा यो एउटा टर्मोइल पनि लिएको हो र यो युवाहरूलाई चाहिँ एउटा सन्देश पनि हो।
भन्न खोज्नु भएको जतिखेर हामी एउटा समयमा हुन्छौँ, जतिखेर देशको लागि केही गर्नुपर्छ भन्न लाग्छौँ, त्यतिखेर हामी आफ्नो काममा व्यस्त हुन्छौँ र गर्न पाउँदैनौँ, तर यो कामलाई छोडेर देशको लागि केही गर्नै पर्छ भन्ने तपाईँको कुरा।
त्यो त अभियसली, किनभने हामी जुन माटोमा जन्मियौँ, जुन माटोले हामीलाई हाम्रो परिचय दियो, जुन माटोले हामीलाई हाम्रो एउटा आइडेन्टिटी दियो, त्यो माटोको लागि हामीले केही गर्न सकेनौँ भने हामीले चाहिँ एउटा बाँच्नुको अर्थ भनौँ न, एउटा यो धरतीमा चाहिँ मानव भएर बाँच्नुको अर्थ हुँदैन जस्तो लाग्छ। हुन त आफ्नो आफ्नो बाध्यता हुन्छ। कतिपय युवाहरू आज पनि विदेशमा पसिना बगाइरहनु भएको छ उहाँको पारिवारिक स्थिति अथवा विभिन्न कारणहरूले गर्दाखेरि। तर म चाहिँ के भन्छु भने यदि तपाईँ सामान्य खाना लाउन सक्ने स्थितिमा हुनुहुन्छ भने विदेशमा दुःख नगर्नुहोस्, किनभने विदेशमा 18 घन्टा 20 घन्टा त्यो खटाइ यदि हाम्रो देशमा गर्ने हो भने धेरै थोक हुनसक्छ। हुन त मैले 6 वर्षसम्म विदेश बसेँ, अहिले ठुला कुरा गरिस् भन्नुहुन्छ होला, तर 6 वर्षसम्म विदेश बस्दा पनि मेरो आधा समय त मेरो पढाइमै गयो। भर्खर काम गर्न थालेको थिएँ। अब यो बेला देशको मायाले झक्झक्यायो त म के गरौँ, आउनै पर्छ फाइनल्ली, भोलि पनि फर्किनै पर्ने हो। अब देशले खोजिरहेको बेलामा तपाईँले चाहिँ आउन सक्नु भएन भने तपाईँ स्वार्थी हो भन्छु म चाहिँ होइन। त्यसले गर्दा मैले सबै मेरो स्ट्याटसमा पनि उल्लेख गरिसकेको छु, सारा स्वार्थहरू त्यागेर देशको मायाले, मातृभूमिको मायाले सम्पूर्ण युवा साथीहरूको चाहिँ भविष्य बनोस्। र म के चाहन्छु भने मैले नेपालबाट विदेशमा गइराख्दाखेरि प्रत्येक युवाहरूलाई, म जस्तै युवाहरूलाई विदेशका रेस्टुरेन्टहरूमा काम गरिरहेको देख्थेँ, कन्भिनियन्ट स्टोरहरूमा काम गरिरहेको देख्थेँ र म भित्रभित्रै सोच्थेँ कि यो युवाहरूको शक्ति हाम्रै देशमा यस्तै कारखानाहरू खोलेर अथवा यस्तै यो विकसित जापानलाई, नेपाललाई पनि जापान जस्तै विकसित बनाउन पाएको भए हामी सारा नेपालीहरू पासपोर्टमा आफ्नो भविष्य बन्धकी राखेर आउन पर्ने थिएन होला भने मलाई त्यो कुराले एकदमै झकझक्याउँथ्यो। हुन त धेरैजनाले मलाई भाइरलको लागि लेख्छ, यो यसको सपोर्ट गरेर चाहिँ नि यो अगाडि आयो कि भन्ने कुराहरू गर्नुहुन्छ। तर जब तपाईँलाई यहाँबाट फिल हुन्छ नि, तर जब तपाईँलाई यहाँबाट देशको माया लाग्छ नि, तपाईँले अरू केही सोच्नुहुन्न कि तपाईँलाई चाहिँ आफ्नो देशको मायाले तान्दो रहेछ। तसर्थ मैले पनि 6 वर्ष लामो जापानको चाहिँ बसाइलाई बिट मारेर फाइनली आएको छु। र मलाई यो विशेष गरी यो देश फर्कन प्रेरित गर्ने चाहिँ हजुरहरू जस्तो युवा साथीहरू, तपाईँहरूको प्रेरणाले, तपाईँहरूको मायाले, तपाईँहरूको हौसलाले ज्वालाजी तपाईँ जस्तो मान्छे हाम्रो देशलाई चाहिन्छ भनेर भनिराख्नुहुन्थ्यो। र कस्तो हुन्छ भने तपाईँलाई सबैले ए तिमी केही गर्न सक्दैनौ, तिम्रो अस्तित्व छैन, तिमी जन्मनुको अर्थ छैन भन्यो भने त्यस्तै किसिमले गइन्छ। म केही होइन, तर तपाईँहरूले मलाई म केही हुँ कि जस्तो बनाइदिनु भयो र भित्रैदेखि तिमीमा क्षमता छ, त्यो क्षमतालाई तिमी आफ्नै देशमा आएर प्रदर्शन गर भनेर तपाईँहरूले जुन किसिमको एउटा मलाई इन्सपाइरेसन दिनुभयो, सम्पूर्ण मेरो युवा साथीहरू तपाईँहरू मेरो प्रेरणाको स्रोत हुनुहुन्छ होइन। मलाई उठाउने, मलाई बनाउने, मलाई यहाँसम्म ल्याइपुर्याउने र मलाई ज्वाला सङ्ग्रौला बनाउने मेरो आफ्नो मात्र भूमिका छैन, यसमा सबै तपाईँहरूको भूमिका छ। त्यसको लागि पनि सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई है। अब सबै युवाहरू मिलेर देशको लागि के गरौँ, देशको स्थिति यस्तै छ देखिहाल्नुभयो। तर एउटा कुरा चाहिँ मलाई खुसी लाग्यो, आजभन्दा 3 वर्ष अगाडि म यही विमानस्थलमा उत्रेको थिएँ, त्यतिखेर यति धेरै सुविधा थिएन, अहिले यहाँ लिफ्टहरू पनि बनेछ। यसको लागि म नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। हामी भनेको सरकारको राम्रो कामलाई सधैँ पनि सम्मान गर्ने र सरकारको गलत कामलाई हामी खबरदारी गर्छौँ। खबरदार सरकार, देशमा अब युवाहरूलाई विदेश पठाउने र पासपोर्टमा बन्द गर्ने काम चाहिँ नगरियोस् र सम्पूर्ण युवाहरूको भविष्य यो देशमा सुरक्षित बनाउनको लागि नेपाल सरकारले केही पहल गर्नेछ भन्ने पनि म सरकारलाई यहाँबाट चाहिँ नि अनुरोध पनि गर्न चाहन्छु। र मेरो खासै अब भन्नु त त्यति छैन, धेरै थाकेर पनि आएको छु।
ज्वालाजी, एउटा क्वेसन जुन हजुरले चाहिँ केही घन्टा अगाडि भनौँ उहाँबाट हिँड्दाखेरि होला सायद केही स्ट्याटस पनि राख्नु भएको थियो जहाँ लेखिएको थियो बलात्कारी विरुद्ध र भ्रष्टाचारी विरुद्ध केही कुराहरू लेखिएका देखिएका थियौँ हामीले।
गर्नुपर्ने
जुन यतिखेर ज्वाला भन्ने बित्तिकै मान्छेहरूले चाहिँ तपाईँको लेखलाई मात्रै सम्झिन्छन् र आज यतिखेर तपाईँको बोलीलाई पनि मान्छेले महसुस गर्न पाएका छन् होइन? तपाईँले यो जुन बलात्कार र भ्रष्टाचार विरुद्ध अबको तपाईँको कदमहरू चाहिँ कस्ता रहन्छ?
धेरै राम्रो प्रश्न सोध्नुभयो।
एकछिन एकछिन
यो कुरा त मलाई पहिल्यैदेखि, विशेष गरिकन भ्रष्टाचार त पहिलादेखिको डर हो।
त्यसो नभए अलिकति।
अब यो बलात्कारको केसमा मैले हिजो पनि लेखेको थिएँ, जुन देशसँग मेरो आकाश पनि मलाई सुरक्षित बनाएर कोठा फर्काएको थियो, त्यो अवस्थामा यहाँ मेरै बहिनीहरू आफ्नै आँगनमा बलात्कार भएर मरिरहेको थियो।
ल ल
त्यो दृश्यले पनि एकदमै धेरै छुन्थ्यो, एकदमै भ्रष्टाचारलाई मृत्युदण्ड दिन, सबै कुरामा संविधान संशोधन गर्न मिल्ने, तर बलात्कारलाई मृत्युदण्ड दिनुपर्ने कुरामा चाहिँ किन रोकिने भन्ने मेरो प्रश्न हो। र संसारका मानव अधिकारको कुरा गर्ने हो भने संसारका जस्तोसुकै धेरै ठुलो मानव अधिकारका कुरा गर्ने देशहरूले पनि बलात्कारी र भ्रष्टाचारलाई मृत्युदण्ड जेरो टलरेन्समा दिन्छन्। र म चाहन्छु नेपाल सरकारले पनि यदि त्यो गर्यो भने देशमा बलात्कारी र भ्रष्टाचारीहरू घट्छन् जस्तो लाग्छ मलाई। हुन त म हत्या हिंसामा विश्वास गर्ने मान्छे होइन, तर म के भन्न चाहन्छु भने यदि तपाईँले एकजनालाई मार्दा हजारजनाको जीवन बाँच्छ भने त्यो बलात्कारीलाई मारिदिनुहोस्, त्यो भ्रष्टाचारीलाई मारिदिनुहोस्, देश बन्छ भने हामीले अलिकति क्रुअल पनि है। अब अरू विशेष कुरा त यहाँ साथीहरूको पनि ओपिनियन छ, म मात्रै कति बोल्ने, अब भोलिदेखि म बोल्या बोलै गर्छु, बोल्नैको लागि आएको र बोल्नभन्दा पनि केही गर्नुपर्नेछ। र धेरैजनाले मलाई विशेष गरिकन कतिजना हेरिराख्नु भएको छ, धेरैजनाले मलाई तिमी फिल्डमा आऊ, तिमी विदेश बसेर कराउँछौ मात्रै भन्नुभएको छ। म फिल्डमा आइसकेको छु, प्रत्येक युवाहरू अब यहाँ फिल्डमा आउनुपर्छ। म फिल्डमा आएको ठाउँमा तपाईँहरू हिजो मलाई फेसबुकमा कमेन्ट गर्ने साथीहरू जरुर आउनुहुनेछ भन्ने मेरो आशा पनि छ। त्यही भन्न चाहन्छु।
ज्वालाजी कहिलेदेखि फिल्डमा उत्रिँदै हुनुहुन्छ यो पनि खुलाइदिनु पऱ्यो नि।
अब 14 दिन चाहिँ नेपाल सरकारको नियमभित्र रहेर होम क्वारेन्टाइन बस्नुपर्छ। हामीले सरकारको नियमलाई पनि पुरा गर्नुपर्छ।
हजुर
त्यो 14 दिनको अवधिमा म केही एजेन्डाहरू बनाउँछु। अब हामी सबै साथीहरूसँग सल्लाह गर्छौँ, त्यसपछि केही छिट्टै नयाँ देख्नुहुनेछ।
हजुर।
अब यो त नभनौँ, अब पहिला बोल्नुभन्दा पनि पहिला योजना बनाउने, काम गरिसकेपछि त्यसको परिणाम देखाउने है, त्यही कुरा हो। अनि अर्को कुरा म के भन्न चाहन्छु भने म जापानमा उड्दै गर्दा यस्तै युवा साथीहरूको जमात आएर मलाई बिदा गर्ने बेलामा के भन्नुभएको थियो भने, ज्वालाजी तपाईँ नेपाल जानुहुने भयो, हामी त देश नफर्कने भनेर बसेको, हामीलाई पनि एउटा उत्प्रेरणा दिनुभयो, तर एउटै कुरा के अभाव खड्क्यो भने कम्तीमा 10,000 15,000को जागिर यदि नेपालमै पाउँथेँ भने म यहाँ जापानमा भाँडा माग्नु छोड्थेँ भनेर युवाले त्यस्तो पनि भन्नुभएको छ। यो कुरा नेपाल सरकारले पनि सुनोस्, युवाहरूलाई कम्तीमा 20,000 25,000 30,000को जागिर दिन सक्ने क्षमता यो सरकारले बनाओस् भन्ने म चाहन्छु होइन। किनभने मैले हेरेको छु नेपाल जापानभन्दा 1000 गुणा राम्रो छ, 1000 गुणा। मैले नेपालको आकाशमाथिबाट पनि नेपालको भूगोललाई हेरेको छु, जापानको आकाशमाथिबाट पनि जापानको भूगोललाई हेरेको छु। त्यत्रो प्राकृतिक विपत्ति र विभिन्न किसिमका चाहिँ नेचुरल क्यालामिटिजहरूले छेद विच्छेद पारिरहने जापानभन्दा हाम्रो देश हरेक कुरामा सुरक्षित छ। हाम्रो देशमा के छैन? खानी छ, सगरमाथा छ, बुद्ध छ। तर हामीले सधैँभरि बुद्ध र सगरमाथाको नाम बेचेर मात्रै विश्वमा चिनिने होइन। अब यो देशमा केही नयाँ गर्नुपर्छ, त्यसको लागि हामी एउटा नयाँ भिजन लिएर युवाहरू अगाडि जानुपर्छ। त्यसको लागि हामी सबै हातमा हात साथमा साथ मिलाउँ। र अर्को कुरा आउँदा आउँदै म के भन्छु भने मैले विदेशमा बस्दाखेरि कुनै 3-4 जना ग्रुप हुनुहुन्थ्यो यहाँ, सबैजना भ्रष्टाचारको विरुद्ध बोल्ने। एउटा ग्रुप एकातिर कुनामा, अर्को ग्रुप अर्कोतिर कुनामा, अर्को ग्रुप अर्कोतिर कुनामा। तपाईँहरूले एउटै ठाउँमा आएर बोल्न केले रोकेको छ? मेरो प्रश्न, सबैभन्दा ठुलो प्रश्न।
अलिक टाढा टाढै बसौँ न सबैजना, कस्तो
त्यसले गर्दा यदि तपाईँहरू देशबाट बलात्कारी, भ्रष्टाचारी, अन्याय र अत्याचारीलाई चाहिँ
ग्रुपै ग्रुपै हुनुभयो त सबैजना एकै ठाउँमा।
भने हजुर तपाईँहरू चाहिँ एउटै फोरममा आउन जरुरी छ। पर्सनल स्वार्थ त्यागेर, व्यक्तिगत स्वार्थ त्यागेर देशको लागि समर्पित गर्छु भन्ने अठोट भएका युवाहरू अब एकजुट हुन जरुरी छ। र म पनि देशमा म भोलि गएर म यहाँ राजनीति गर्ने पनि छैन, नेता बन्ने पनि छैन। म यो भनेर आएको कि यो देशमा जसले राम्रो काम गर्छ म त्यो मान्छेलाई सपोर्ट गर्न आएको। यो देशमा रवि लामिछानेले राम्रो काम गर्नुहुन्छ, म उहाँलाई सपोर्ट गर्न आएको। म कुलमान घिसिङको सपोर्ट गर्न आएको, म विजय लामाहरू जस्ता मान्छेहरूको सपोर्ट गर्न आएको, म महावीर पुन जस्ता मान्छेहरूको सपोर्ट गर्न आएको।
त्यो क्यामेरा अफ गर्नु।
त्यसले गर्दाखेरि मै जान्नुपर्छ, मै माथि पुग्नुपर्छ भन्ने छैन। यदि तपाईँको भन्दा क्षमता कोही दोस्रो व्यक्तिमा देख्नुभयो भने तपाईँ उसको खुट्टा तान्न छोडेर उसलाई माथि उठाउनुहोस्। हाम्रो सबैभन्दा ठुलो कमजोरी के छ भने आफूभन्दा क्षमतावान कोही देख्यो कि त्यसलाई जसरी तान्यो, लडायो, विभिन्न मान्छेहरू भेला गर्यो, उसको विरुद्ध लेख्न लगायो, त्यसको अस्तित्व समाप्त पारिदियो। त्यसरी देश कहिले पनि बन्दैन। यदि मभन्दा उहाँले बेटर गर्नुभयो भने मै 10,000को जागिर दिन्छ, तर पनि म एउटा जुनुन र हिम्मत बोकेर आएको छु। त्यसको लागि यो सबै प्रेरणाको स्रोतहरू भनेको आदरणीय विष्णुकारी रामबाबु सेवन सर हुनुहुन्छ, पोखरादेखि आउनुभयो, हाम्रो गोकर्ण दादा कञ्चनपुरदेखि आउनुभयो, हाम्रो डिएसपी साहब हुनुहुन्छ आदरणीय, हाम्रो अभिभावक गुरु, उहाँ जस्तो व्यक्तित्व म जस्तो कोही होइनको लागि आउनुभयो र सम्पूर्ण युवा साथीहरू, पत्रकार मित्रहरू आइदिनुभयो। धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद। अब भोलि बिहानदेखि ज्वालाले देशको मात्रै सपना देख्छु।
ताली। हस्, धन्यवाद, thank you.
Rambabu sir, म रामबाबु सरबाट चाहिँ विशेष गरी थोरै केही सुन्न चाहन्छु।
होइन,
बाहिर साउन्ड अफ गरिदिनु होला, एकैछिन यताबाट गरिदिनुहोस् न प्लिज, हाम्रो प्रोग्राममा जाने भिडियोहरू क्या।
स्वागत छ ज्वालाजीलाई। म कोरियामा हुँदा पनि हामी धेरै सहकार्य गऱ्यौँ। म पोखरादेखि लगभग 5-6 घन्टाको यात्रा गरेर यहाँसम्म किन आएँ भन्दा सायद अब त्यस्तो मान्छे होला नहोला पछाडिका दिनहरूमा ज्वालाजीको लागि म आएँ। ज्वालाजीप्रति यति धेरै विश्वास छ कि मलाई कि रवि लामिछाने पछाडिको विश्वासको पात्र कोही हो कि भने ज्वालाजी मात्रै हो। किनकि म उहाँसँग नजिक भएर निकट भएर धेरै सहकार्य गरेको छु र उहाँको मनोभावनाहरू म नजिकबाट बुझ्न सक्दछु। त्यसकारण त्यस्तो हिम्मतवाला चेली छ कि म यति बेला कसैले साइबर क्राइम हालेर ज्वालालाई जेल लगेछ भने उसँगै म पनि जान सक्छु है भन्नको लागि त्यति हिम्मत राखेर यहाँ आएको हुँ। म सानो मुटु लिएर यहाँ मिडियाको अगाडि म खासै बोल्न चाहने मान्छे पनि होइन। मिडियाको अगाडि भाइरल हुनको लागि चाहिँ यहाँ आएको पनि होइन, म भाइरल हुने र चर्चा कमाउन पनि होइन। तर ज्वाला जस्तो हिम्मत अनि ज्वाला जस्तो प्रतिभा क्षमता भएको एक नारीलाई यो देशको राष्ट्रपति हुनुहुन्छ। देशमा बलात्कृत भएर कति चेलीहरूको मृत्यु भयो, तपाईँले बोलेको सुन्नु भएको छ, तपाईँले देख्नु भएको छ। उसको एक स्टाटसले हरेक युवाहरूमा जोस र जाँगर पलाएको छ, हरेक आमाहरूको एउटा आशा पलाएको छ उसको एक लेखले भने ती लेखहरूले गर्दा अहिले धेरै आमाहरू केही हुन्छ देशमा भनेर आशा राखेका छन्। एउटा राष्ट्रपतिबाट आशा राखेको छ। महिला राष्ट्रपति भएको देश निर्मला पन्तहरू निर्मम तरिकाले बलात्कृत भएर मरेका छन्। हिजो भर्खरै एउटा विश्वकर्मा बहिनीको मृत्यु भएको छ। राष्ट्रपतिलाई बोल्न केले रोकेको छ? मास्कले रोकेको छ। त्यसकारण यस्तो अवस्थामा यस्ता चेलीहरूलाई र सरकारका भएका गलत कामलाई गलत नै भन्ने र सही कामलाई सही नै भन्न सक्ने हिम्मत, खुबी, क्षमता।
ताली।
उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो, कुनै पनि चौरमा बसेर बदाम बेच्न सक्ने सम्म हैसियत नभएको महिला राष्ट्रपति भएको देशमा तमाम यति धेरै क्षमता भएका चेलीहरू आज पनि क्यानाडा, जापान, कोरिया, अमेरिकामा तपाईँको साग केलाएर बसिरहेका छन्।
दुईजनाको मात्रै खेलिदिनु न। ज्वाला देसाई एउटा मेरो
त्यस्ता क्षमतावान चेलीहरूलाई चाहिँ साथ दिनुपर्छ भन्ने
छ, म भाइले पनि
मैले अलिकति कुरा काटेँ, जुन भर्खरै भन्नुभयो एउटा चौरमा बसेर बदम केलाउनु पनि हैसियत नभएका राष्ट्रपति, यो कुराको तात्पर्य चाहिँ हामी ज्वालाजीबाट चाहिँ के भन्न खोजेको के हो?
तात्पर्य के हो त?
अब यो त तात्पर्य भन्नै पर्दैन, नेपाली भाषा सामान्य रूपमा बुझ्न र बोल्न सक्ने मान्छेले यसको अर्थ बुझिसक्छ र बुझेको पनि छ। त्यही बिचौलियाहरूले मेरो यही स्ट्याटसलाई लिएर यसलाई त साइबर क्राइम गर्नुपर्छ भनेर पनि भनेको थिएँ। म भन्छु, जुन देशमा महिला राष्ट्रपति छन् त्यो देशमा एउटा बलात्कृत चेलीले 2-2 वर्षसम्म न्याय पाउँदैन भने मैले त्यो देशको राष्ट्रपतिलाई कुन शब्दले सम्बोधन गर्ने?
ए यार, हाम्रो चाहिँ राम्रै निकाल्दैन यार। सेक्युरिटी अर्कोले खिच्यो होला नि त, बस्यो नि यस्तो थियो त।
मलाई कुनै शब्द सिकाइदिनु सम्बोधन गर्नलाई, र म डिबेट पनि गर्न चाहन्छु।
हो त्यो भनेकै के हो? बलात्कृत परेको परिवारको आमाले चाहिँ के भन्ला राष्ट्रपतिलाई? यही हो तात्पर्य। तपाईँहरूले पनि बुझिदिनु पर्ने नै त्यही हो। एउटा बलात्कृत निर्मलाको आमाले चाहिँ राष्ट्रपतिलाई के भन्ने त? त्यो भन्नु बाहेक अरू छैन। के छ? खै राष्ट्रपतिबाट आफ्नै श्रीमानको हत्यारा पत्ता लगाएर कारवाही गर्न नसक्ने राष्ट्रपति पाएका छन्, त्यो पनि महिला राष्ट्रपति। यही देशमा तिनै चेलीहरू यसरी बलात्कृत भएर मरिरहेका छन् भने हामी कस्तो आशा राख्ने? त्यो भएर यस्ता ज्वाला सङ्ग्रौलाहरूलाई जसले गर्दा उहाँको एउटा स्टाटसले, उहाँका विचारहरूले चाहिँ ती आमाहरूको, ती चेलीहरूको एउटा आशाको केन्द्रबिन्दु र एउटा प्रेरणाको स्रोत बन्नुभएको छ। त्यसले गर्दा चाहिँ उहाँलाई हामीले साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ भन्नको लागि मैले आएको हुँ, उहाँलाई स्वागत गर्न आएको हुँ। र भोलिका दिनमा उहाँले जति पनि हिम्मत जुटाउनुहुन्छ त्यसको लागि म आफ्नो समयले, आफ्नो क्षमताले भ्याएसम्म साथ दिनेछु। बाँकी कुरा त उहाँले नै बोल्नुभयो, धेरै बोल्नु आवश्यक छैन।
ज्वालाजी, तपाईँको एक स्टाटसले नै धेरैको मन थाम्छ होइन। अब यतिखेर त तपाईँ स्वयं अब म फिल्डमा उत्रिसकेँ भन्नुभएको छ, अब त सबैको ढुकढुकी नै रहँदैन होला सायद, जुन नराम्रो काम गरेर बस्छ नि त। अब तपाईँले धेरैको ढुकढुकीलाई जगाउनु भएको छ, जुन युवा ढुकढुकीलाई तपाईँले जगाइसक्नुभयो होइन। अब यतिखेर चाहिँ के भन्न चाहनुहुन्छ लास्टमा अन्तिममा?
अब अन्तिममा चाहिँ फेरि पनि सबैजनालाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति धेरै सम्मान गरिदिनु भयो, म परिचय नभएको मान्छेलाई एउटा परिचय दिनुभयो, एउटा चेली भनिदिनु भयो। म फाइनली आफ्नो घरमा आएको छु, आफ्नो।
सुरक्षित जापानलाई देखेको थिएँ, तर सधैँभरि अर्काको देश सुरक्षित छ। म राति यो देशमा सुरक्षित छु। मेरो देशमा भोलि मलाई 5 बजे घरबाट म 25-30 वर्षको महिलालाई घरबाट साँझ बाहिर निस्किने बेलामा 10 वर्षको भाइलाई भाइ मेरो साथी जाउँ, मेरो साथी जाउँ परतिर पसलसम्म भनेर मैले भन्नु नपरोस् र मभन्दा पछिको जेनेरेसनहरू फेरि पनि पासपोर्टमा आफ्नो भविष्यलाई बन्दकी राखेर विदेश जानु नपरोस्। यही देशलाई राम्रो बनाऊ, यही देशलाई हराभरा बनाऊ। आखिरमा हामी जन्मदाखेरि त हामी यस्तै देशमा जन्मियौँ, मर्दाखेरि कम्तीमा एउटा समृद्ध नेपालको नागरिक भएर मर्न पाऊँ। हामीलाई थाहा छ, तपाईँलाई त थाहा छैन होला, हामी विदेश जाँदा हाम्रो पासपोर्टको रङ हेरेर पनि हामीलाई विदेशीहरूले भेदभाव गर्छ। यो कुरा हाम्रो स्वाभिमानलाई पटक्कै, हाम्रो स्वाभिमानमाथिको प्रहार हो। म आफै विद्यार्थी भएको नाताले म 17वटा देशका विद्यार्थीहरूको सँगसँगै पढ्थेँ, तर हाम्रो पासपोर्टको रङ हेरेर हामीलाई लाइनमा राखिन्थ्यो। तर विदेशबाट विकसित देशबाट आउनुभएको विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँहरूसँगै प्रतिस्पर्धामा खरो उत्रेर देखायौँ। हामी वास्तवमा कमजोर थिएनौँ, तर हाम्रो देशको राष्ट्रियता कमजोर रहेछ भन्ने कुरा हामीलाई हाम्रो पासपोर्टले सिकाइदिएको थियो। तसर्थ यो पासपोर्ट बनाउने सिस्टम पनि अब बिस्तारै बन्द गर्नुपर्छ। 80 लाख युवाहरूको रेमिटेन्सलाई यहाँ ल्याएर त्यो रेमिटेन्सको पसिनामाथि यो देशको सरकारले राज गर्छ र देशमा विकास गर्दैन भने यो देशको सरकारलाई हामीले खबरदारी पनि गर्छौँ, प्रश्न पनि उठाउँछौँ। र यस्तै नयाँ तरिकाले पनि विकल्प गर्नुपर्छ। दर्शकहरूलाई यही सरकारले काम गरिदियोस्। किन देशमा धेरै प्रहरी चाहिन्छ, किन देशमा धेरै नेताहरू चाहिन्छ? 600-800 जना नेताहरू राजनेताहरू बनाएर हाम्रो देशको इकोनोमी पनि थाम्दैन। अहिले त गाउँ गाउँमा सिंहदरबार पुर्यायो भने, तर गाउँ गाउँमा अहिले सिंहदरबार होइन, गाउँ गाउँमा भ्रष्टाचार पुर्याएको छ। भ्रष्टाचारीहरूलाई खोजी खोजी हामीले सजाय दिनुपर्छ। त्यसको लागि मैले मेरो तर्फबाट सशक्त आवाज उठाउँछु। मैले भनेको छु हिजोको दिनमा मलाई जीवनमा कुनै कुरासँग डर छैन। छोरी मान्छेलाई के हुन्छ भने कोही मान्छेले तपाईँलाई डोमिनेट गर्न खोज्यो भने तपाईँको विचारसँग ऊ लड्दैन, तपाईँको चरित्रमाथि औँला उठाइदिन्छ। मेरो चरित्रमाथि औँला उठाउने त यस्ता हजारजना आए, मलाई पत्रिकामा एडिट गरे, मलाई विभिन्न किसिमको एउटा थर्ड लेभलको महिलाको रूपमा चाहिँ परिभाषित गरे। जसले जस्तो सोच्यो, जसको जति सोचाइ हुन्छ त्यसले त्यति नै गर्ने हो। तर हामीले आफूलाई आफ्नो ठाउँमा राखेर हेर्नुपर्छ। जबसम्म म राइट हुन्छु तबसम्म अर्को कोही पनि दोस्रो व्यक्तिले मलाई रङ भनेर प्रुभ गर्न सक्दैन र आफूलाई राइट छु भनेर प्रुभ गरिरहनु पर्दैन। बस तपाईँ सत्कर्म गर्नु, तपाईँलाई दुनियाँले चिन्छ, राम्रो काम गर्दै जानुहोस्। दुनियाँले चिन्नु मात्रै ठुलो कुरा होइन, तपाईँले यो देशको लागि केही योगदान गर्नुपर्छ जस्तो मलाई भित्रैदेखि अन्तरात्मादेखि लाग्छ। अर्को कुरा, आज म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा केही प्रहरीहरूलाई पर्खिरहेको थिएँ, साइबर क्राइम गर्छु भनेर स्ट्याटस लेखिरहेका मान्छेहरूलाई पर्खिरहेको थिएँ। त्यो
ताली
मान्छेहरू कहाँ छ यहाँ मेरो अगाडि आएर देखाऊ। मैले लेखेको पनि थिएँ स्ट्याटस होइन, म हेरिरहेको थिएँ कोही प्रहरी, महिला प्रहरी आउनुभयो, म खुसी भएँ।
हो नि त है। हो हजुर,
सहयोग गर्नुभएको थियो उहाँले। हामीलाई भन्नुभएको
महिला प्रहरी आउनुभएको थियो,
हामी पनि सँगै जाने भनेर आएको है।
मैले सोचेको थिएँ म आज पक्कै पनि महिला प्रहरीसँग मेरो हातमा नेल लगाएर म जेल जान्छु होला। म संसारमा सबैभन्दा भाग्यमानी त्यो दिन सम्झिन्छु। भ्रष्टाचारीको विरुद्ध जेल जानुपर्छ भने म 100 बार 1000 बार जान तयार छु, मर्न पर्छ भने म 1000 बार 100 बार मर्न तयार छु। यो देशमा यो माटोको रक्षाको लागि कतिजना व्यक्तिहरूले रगत दिएका छन्। जब म एकजना मर्दा देश बन्छ भने के जान्छ भने म मरिदिन्छु। मलाई साइबर क्राइम गर्छु भन्नेहरू, मलाई एयरपोर्टमा हतकडी लगाउँछु भन्नेहरू, तिमीहरू कहाँ छौ भोलि मैदानमा आएर देखाऊ।
लुकेर बसिया छन्।
देशमा हाम्रो दिदी आइसक्नु भएको छ र हामी पनि एकदम हौसलित भएको छौँ, खुसी छौँ दिदी हजुर आइपुग्नु भयो।
समाजको लागि धेरै धेरै
हामी अब युवाहरूले के गर्नुपर्छ भन्ने अझै जोस जागर अझै आँट आएको छ। ज्वाला सङ्ग्रौला दिदी भनेको एउटा आँट हो, एउटा जोस हो, एउटा हौसला हो र भ्रष्टाचारीहरूको निम्ति चाहिँ ज्वालामुखी हो भनेर बुझ्दा हुन्छ। यो देशलाई युवाले बनाउनु पर्छ। र आज हामीले सुन्यौँ धेरै विदेशीको दुःख, विदेशमा कति दुःख छ, नेपालमै आएर के गर्न चाहन्छौँ हामी? नेपालमै 15-20-25 हजारको 15-20 हजारको तलबले आफ्नो नेपालमा आफ्नो परिवारसँग रमाउन चाहन्छौँ, तर किन यो नेपाल सरकारले बुझ्दैन? रेमिटेन्स मात्रै ल्याउँ, कर मात्रै उठाउँ, एमसिसी कसरी पास गरौँ, यस्तो कुराहरूमा मात्रै ध्यान छ। र यस्तो कुराहरूलाई हामी राष्ट्रघाती भन्न चाहन्छौँ। ज्वाला दिदी आज नेपालमा आउनु भएको छ। हाम्रो देशलाई केही पनि हामी अब मिलेर गर्छौँ भन्ने एउटा हाम्रो योजना पनि रहेको छ। आउने दिनहरूमा पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो देश युवाले बनाउनु पर्छ, यो देशमै रोजगार सिर्जना हुनुपर्छ, कोही पनि विदेशिनु पर्दैन। किन रेमिटेन्सले मात्रै कहिलेसम्म हामीले देश ढाक्ने, कहिलेसम्म हामी विदेशिनु पर्ने, कहिलेसम्म हामी खाडीमा बेचिनु पर्ने, किन हामी विदेशमा गएर 60 डिग्रीको घाममा हामीले दुःख गर्नुपर्ने, किन हाम्रो नेपालमा रोजगार सिर्जना हुन सक्दैन? हामीसँग भूभाग छैन, हामीसँग स्थान छैन, हामीसँग जोस जागर, हामीसँग प्रकृति छैन, हामीसँग के कुराको कमी छ? हरेक कुराको हामीसँग प्राप्ति हुँदा पनि, प्राप्ति हुँदा पनि हामीलाई पछि पारेर आएको छ यो नेतृत्वले। 10 वर्ष जनयुद्धले हामीलाई के दियो? हामीलाई केही पनि दिएको छैन, हामीलाई विदेशी मात्रै बाध्य बनाएको छ भन्दै म दुई शब्द
एकैछिन सरबाट अब हाम्रो गार्जेन सबैजनाको हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ होइन, सरबाट पनि केही।
सर्वप्रथम के भन्छ भने जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्छ होइन। यो एउटा चाहिँ के भन्दा धरती शक्तिको रूपमा एउटा प्रतिस्थापित भएकी चाहिँ हाम्रो चाहिँ बहिनी भनौँ अब चेली जसरी चाहिँ आज नेपाल आमाको काखमा रमाउँदै आउनुभएको छ, उहाँलाई स्वागत गर्न पाउँदा हामी अत्यन्त खुसी र हर्ष विभोर छौँ। र राज्यका चाहिँ राज्य शक्तिहरू सुध्रिनुपर्छ। राज्यका चाहिँ शक्तिहरू सुध्रेनन् भने के भन्दाखेरि उनलाई गले फाँसो हुनसक्छ, किन भन्दा युवा जागिसकेका छन्।
सरले मेरो नि एउटा पिक हानिदिनु पऱ्यो ज्वालाजीसँग।
अब विदेशमा चाहिँ कुनै पनि हालतमा जाने अवस्था छैन।
कल एकछिन एकछिन कल काटेँ है।
देशलाई बनाउने, यो देशमा, यो देश हाम्रो हो, यो देशलाई राम्रो बनाउने सवालमा देशका युवाहरू एउटा जागृतिको
फोटो सुट
म यहाँबाट हेरेन,
रूपमा चाहिँ एउटा लागिरहेको अवस्था छ। आज उहाँ
सर,
नाइन, ठिक छ, ठिक छ, ठिक।
जापानमा रहेर बनाउनु
सर एउटा फोटो
पसल बन्द गरे हो।
पर्ने देशको लागि, यहाँको चाहिँ गरिब दुखीको लागि, विभिन्न खालको एउटा आवाजविहीनहरूको लागि आवाज बनेर चाहिँ एउटा नारीले आफ्नो एउटा चाहिँ के भन्दाखेरि एउटा सामर्थ्य, देशभक्ति, राष्ट्रभक्ति प्रति सत उत्प्रेरित भएर जुन एउटा सन्देश र चेतना दिएर
सुट गरिदिनु न, त्यहाँ जान्छ फोटो क्लिक गर्नु।
तलबाट।
देशका चाहिँ राष्ट्रिय गद्दारहरू, भ्रष्टाचारीहरू, नालायकहरूलाई एउटा चाहिँ चेतना दिनुभएको छ। उहाँप्रति हार्दिक सम्मान छ र देशमा भ्रष्टाचार गर्छन्, देशलाई विखण्डन गर्छन्, देशद्रोही गर्छन् भने हामी मर्न पनि तयार छौँ।
ल ल म
हामी चाहिँ साथमा छौँ। एउटा गार्जियनको हिसाबले उहाँलाई बुस्टअप गराएर यो देशलाई बनाउने मुद्दामा, यो देशलाई सुरक्षित, संरक्षित र अखण्डित बनाउने मुद्दामा हामी चाहिँ निरन्तर लाग्नेछौँ।
आइपुग्न जलदी आउनु भएको थियो कि त्यही भएर।
र उहाँलाई चाहिँ के भन्दा नेपालमा स्वागत छ, हार्दिक स्वागत छ। हाम्रो चेलीको चाहिँ एउटा जोस, जागर, हौसलाले सम्पूर्ण देश विदेशमा रहेका युवाहरूले, युवतीहरूले यो देशलाई बनाउनुपर्छ, विदेशी नै होइन। यो देश हाम्रो हो, यो देशलाई कसै, यो देश कसैको बाउको पिठमा पनि होइन, कसैको बाजेको सम्पत्ति पनि होइन। त्यसैले के भन्दा यस्ता चेलीलाई होमा हस्ते मिलाएर हामी अगाडि बढ्छौँ। हामी एउटा पहरेदारको रूपमा, चौकीदारको रूपमा सुरक्षा र संरक्षण गरेर अनुभव, ज्ञान, शिक्षा, विवेक, बुद्धि, सामर्थ्य लगाएर होमा हो हस्ते मिलाएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दछौँ। र यहाँलाई चाहिँ के भन्दा हाम्रो बहिनी चाहिँ ज्वाला सङ्ग्रौलाले नेपालमा चाहिँ हार्दिक स्वागत तथा नमन, उच्च सम्मान टक्राउन चाहन्छु। धन्यवाद। युवा जागौँ, देश बनाऊ, यही नै आजको अहम सवाल। धन्यवाद। Thank you.
अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने मलाई विश्वभरिबाट जतिजनाले फोटो मबाट धेरै कुराहरूको आशा गर्नु, मलाई अब एकदमै सक्दिनँ। तपाईँहरूले दिएको यो फुल, तपाईँहरूले दिएको यो खादा, खालि खादा मात्र नि, यो माथि मलाई एकदम धेरै ठुलो जिम्मेवारीको भारीले मलाई आजबाट थिचेको छ। मैले जापानबाट आउँदाखेरि मैले खादा लगाउनु मानेको थिइनँ, धेरै साथीले लिएर आउनुभयो। मैले एउटा मात्र राष्ट्रिय झन्डा बोकेर आएको थिएँ, तर यहाँ तपाईँहरूको यो मायाले, तपाईँहरूको दिल उनेर ल्याएको यो मालालाई मैले नकार्न सकिनँ। धेरैले भन्दा माला लगाइ विदेशमा हुँदाखेरि मलाई हौसला दिनुभयो अनलाइनको मार्फत, फेसबुकको मार्फत मसँग जोडिएर सबैजनालाई धन्यवाद। मलाई चाहिँ राम्रो स्थानमा पुर्याउनेहरूलाई पनि धन्यवाद, मेरो चरित्र हत्या गर्नेहरूलाई पनि धन्यवाद, चरित्र हत्या गर्नेहरूलाई विशेष गरी धन्यवाद, किनकि मेरो बाटोमा त्यो नेगेटिभ तत्त्व थियो र त म अगाडि आउन सकेँ। जब मेरो बाटोमा पोजिटिभै पोजिटिभ भइदिएको भए म बाटो बरालिएर कतै जान्थेँ कि। सबैभन्दा धन्यवाद चाहिँ शत्रुहरूलाई दिनुपर्छ कि दुश्मनहरूलाई दिनुपर्छ, जसले गर्दा आज हामीलाई जीवनको अर्थ सिकाएका छन्, जसले गर्दा हामीलाई अझ जीवनमा नयाँ केही गर्नुपर्छ भन्ने ऊर्जा दिएका छन्, प्रेरणा दिएका छन्। म कसैलाई पनि नराम्रो भन्दिनँ। मातृभूमिमा आएपछि सबैजना आउनु, सहकार्य गरौँ, हातमा हात काँधमा काँध राखेर देशको लागि काम गरौँ होइन। अब देशको लागि काम गरौँ गरौँ भनेको सबैजनाले आफ्नो ठाउँबाट, तपाईँ डक्टर हुनुहुन्छ भने आफ्नो पेसा राम्रो गर्नुहोस्, तपाईँ इन्जिनियर हुनुहुन्छ भने आफ्नो पेसा राम्रो गर्नुहोस्, विद्यार्थी हुनुहुन्छ भने आफ्नो पढाइ राम्रो गर्नुहोस्, शिक्षक हुनुहुन्छ भने तपाईँ आफ्नो क्लास कक्षा कोठामा आफ्नो भूमिका निर्वाह गर्नुहोस्, ड्राइभर हुनुहुन्छ भने ट्राफिक नियमलाई पालना गरेर राम्रोसँग तपाईँ गाडी कुदाउनुहोस्, तपाईँ एउटा सामान्य किसान हुनुहुन्छ भने आफ्नो खेतमा राम्रोसँगले बाली नाली उब्जाउनुहोस्, तपाईँ सामान्य व्यक्ति हुनुहुन्छ भने देशको बारेमा सोच्नुहोस्। बस यति भन्न चाहन्छु। धेरै धेरै।